प्रधानमन्त्रीज्यूको जवाफदेहिता पाइएन, संसदमा प्रधानमन्त्री भेटिएन।
भाग्नुपर्ने अवस्था थिएन। हामीले जिताउने गरेका त हामीमाथि किन त्यसरी गर्छ के?
संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो।
सार्वजनिक यातायात साइकलमा अथवा पैदल यात्रा हिँड्ने प्रयास गर्छु भनेर भनेको छु। आज पनि म त्यसैमा अडिग भएको छु। यो विषयमा म पूर्वाधार विकास समितिको सभापति भएको छु। त्यसले गर्दाखेरि देशभरिका पूर्वाधारहरू अनुगमन गर्ने, त्यसलाई सफलतापूर्वक व्यवस्थापन गर्ने अहिले जिम्मा आएको छ। त्यो सिलसिलामा मैले त साइकल चढेर सबै ठाउँ जानु पनि सक्दिनँ र म सधैँ साइकल चढ्छु पनि भनेको छैन। मेरो आफ्नै निजी गाडी दुईवटा छ, मसँग निजी दुईवटा साइकल छ, अफिसको पनि गाडी छ र काम विशेषले जुन उपयुक्त हुन्छ मैले त्यसैलाई प्रयोग गर्ने हो। बीपी राजमार्ग हेर्न गएको सभापति बीपी राजमार्ग हेर्न नगए को जान्छ? साइकलमा बीपी राजमार्ग जान सकिन्छ? काम गर्नुभयो शनिबार पनि होइन, समितिको काम भएर समितिको गाडी लिएर गएको, त्यो पनि पास बनाएर गएको हो। शनिबारको दिन बीपी राजमार्ग जुन सिन्धुली जान्छ, मेरो आफ्नै निर्वाचन क्षेत्र छ, म आफै पनि यातायात इन्जिनियर भएको विद्यार्थीको हिसाबले, पूर्वाधार विकास समितिको सभापतिको हिसाबले आफ्नो छुट्टीको समयमा पनि यो चाँडो निर्माण होस्, त्यसमा मैले केही सहजीकरण गर्न सकौँ। आज मैले त त्यसमा केही प्राविधिक चाहिँ विषय पनि राख्न सक्छु। त्यो हिसाबले म चाहिँ काम विशेषमा म गएको हो। त्यो पनि समितिबाट गाडीको जे जे व्यवस्था छ त्यो व्यवस्था मिलाएर म गएको हो। अब त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ रिलेटिभलाई पर्ला, कहिलेकाहीँ चाहिँ साथीभाइहरू हुनुहोला, उहाँहरूसँग भेटघाट गर्नु बेग्लै कुरा हो। नेपाल थोकदेखि भकुण्डे बेसीसम्म यो 30 किलोमिटर जति यो दुई लेनको बन्दैछ होइन। अब यो रोसी खोलाले बगाएर पनि त्यसलाई पनि पुनर्निर्माण गर्नु परेको छ र यसलाई अलिकति चौडा पनि पार्ने काम भइरहेको छ होइन। अनि आउँछु भन्नुभएको छ त प्रधानमन्त्रीज्यू, सभापतिज्यूले पनि भनिसक्नुभयो, प्रधानमन्त्रीज्यू उपयुक्त समयमा आउँछु भनिसक्नु भएको छ। अब वेट गरौँ, उहाँ आउनुहुन्छ
तर प्रतिपक्षहरूले त्यसलाई विश्वास गरेका छन्।
होइन। अब आएपछि त थाहा भइहाल्छ, त्यसलाई त विश्वास नगर्ने कुरै हुँदैन नि। अब सभापतिज्यूले पनि आउँछ भन्नुभएको छ र उहाँ पनि आउने भन्ने चाहिँ छ भनेपछि आइहाल्नुहुन्छ, त्यसलाई
नियमावलीको व्यवस्थामा नि उल्लङ्घन गर्नुभयो भन्ने आरोप छ।
होइन। नियमावलीको त उल्लङ्घन गर्नुभएको छैन र उहाँ उपयुक्त समयमा आउनुहुन्छ।
तपाईँ साइकल चढेर चर्चामा आउनुभयो, फेरि पार्टीकै कार्यालयमा कार्यक्रममा चाहिँ सरकारी सुविधा सहितको गाडी लिएर जानुभयो भन्ने चर्चा छ त, के हो यो?
अब हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले राम्रो क्वेसन सोध्नुभयो, त्यसलाई चाहिँ म तपाईँको क्ल्यारिफिकेसन दिन्छु। पहिलो दिन म साइकल चढेर आएको, तपाईँको भिडियो एकपल्ट फेरि हेर्नुहोस्। आज पनि म साइकलमै आएको हो र मैले त्यतिखेर नि के भनेको छु भन्दाखेरि म चाहिँ घरबाट संसद, संसदबाट घर चाहिँ सार्वजनिक यातायात साइकलमा अथवा पैदल यात्रा हिँड्ने प्रयास गर्छु भनेर भनेको छु। आज पनि म त्यसैमा अडिग भएको छु। यो विषयमा म पूर्वाधार विकास समितिको सभापति भएको छु। त्यसले गर्दाखेरि देशभरिका पूर्वाधारहरू अनुगमन गर्ने, त्यसलाई सफलतापूर्वक व्यवस्थापन गर्ने अहिले जिम्मा आएको छ। त्यो सिलसिलामा मैले त साइकल चढेर सबै ठाउँ जानु पनि सक्दिनँ र म सधैँ साइकल चढ्छु पनि भनेको छैन। मेरो आफ्नै निजी गाडी दुईवटा छ, मसँग निजी दुईवटा साइकल छ, अफिसको पनि गाडी छ र काम विशेषले जुन उपयुक्त हुन्छ मैले त्यसैलाई प्रयोग गर्ने हो। कसैले यसलाई मैले प्रेसर दिएर होइन, बाध्यताले म कुनै साइकल मोटरसाइकल चढ्ने व्यक्ति पनि होइन। आज पनि सार्वजनिक यातायात बेला बेलामा चढिरहेको हुन्छु, पहिला पनि चढ्थेँ, यो कुनै ठुलो कुरा होइन। र यति कुरा मलाई थाहा छ, म आफ्नै गाडी भएको मान्छे हो, मलाई कुनै सरकारी गाडी दुरुपयोग गर्नुपर्ने छैन। म अस्ति शनिबारको दिन बीपी राजमार्ग जुन सिन्धुली जान्छ, मेरो आफ्नै निर्वाचन क्षेत्र छ, म आफै पनि यातायात इन्जिनियर भएको विद्यार्थीको हिसाबले, पूर्वाधार विकास समितिको सभापतिको हिसाबले आफ्नो छुट्टीको समयमा पनि यो चाँडो निर्माण होस्, त्यसमा मैले केही सहजीकरण गर्न सकौँ। आज मैले त त्यसमा केही प्राविधिक चाहिँ विषय पनि राख्न सक्छु। त्यो हिसाबले म चाहिँ काम विशेषमा म गएको हो। त्यो पनि समितिबाट गाडीको जे जे व्यवस्था छ त्यो व्यवस्था मिलाएर म गएको हो। अब त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ रिलेटिभलाई पर्ला, कहिलेकाहीँ चाहिँ साथीभाइहरू हुनुहोला, उहाँहरूसँग भेटघाट गर्नु बेग्लै कुरा हो। नभएदेखि यस्ता पार्टीको कामलाई सरकारी गाडी लिएर चाहिँ म प्रयोग गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। तर कुनै काम विशेषमा जाँदाखेरि साथीभाइहरू हुनुहुन्छ, कुनै कार्यक्रम छ, मेरो साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ त भेटिन्छ। यी सामान्य यो चाहिँ यो प्र्याक्टिकल कुराहरू हुन्, यसलाई धेरै उछाल्नु पर्ने कुरा छैन। त्यही भएर सकिन्छ भने हामी पनि धेरै पैदल यात्रा गरौँ, साइकल चढौँ, सार्वजनिक यातायात चढौँ। त्यो भयो भनेदेखि इन्धनको खपत पनि कम हुन्छ, इन्धनको पनि खपत हुन्छ, कम खपत हुन्छ।
गाडी पनि एक दुईवटा चाहिँ राख्नु, कहिलेकाहीँ पर्छ।
हामी इन्धन पनि कम आयात गर्नुपर्छ।
गाडी पनि हामी बनाउँदैनौँ, बाहिरबाट आयात हुन्छ, यो सबै कम हुन्छ र सडकमा पनि सवारीको सङ्ख्या कम हुन्छ, दुर्घटना कम हुन्छ, यातायात व्यवस्थापन हुन्छ। यो पोजिटिभ कुरा हेरौँ क्या। अब आशिष
तर तपाईँलाई ठुलो आरोप लागेको छ नि त, अब दुरुपयोग गर्नुभयो भनेर।
के आरोप होइन भनिसक्यो त, दुरुपयोग। बीपी राजमार्ग हेर्न गएको सभापति बीपी राजमार्ग हेर्न नगए को जान्छ? साइकलमा बीपी राजमार्ग जान सकिन्छ? काम गर्नुभयो शनिबार पनि होइन।
आफ्नो गाडी छ नि त, छैन? तपाईँको आफ्नो गाडी त छ नि।
अनि मेरो कामको विशेषले गाडी लान पाएँ नि त, मेरो निजी काम भयो, म निजी गाडी लिएर जान्थेँ बिदाको दिन। समितिको काम भयो भएर समितिको गाडी लिएर गएको, त्यो पनि पास बनाएर गएको हो। गल्ती के भएको छ त यसमा? गएर इन्जिनियरलाई सडक विभागलाई जानकारी गराएर सडक विभागको इन्जिनियरहरू त्यहाँ राखेर उहाँहरूसँग छलफल गरेर चाँडो बनाउनुहोस् भनेर आफ्नो प्राविधिक इनपुट पनि दिएर आएको। अनि गल्ती कहाँ छ त? होइन, त्यसमा त टेन्सन लिनु भएन नि। काम गरेको छ कि छैन? तपाईँहरूले के भन्नु पर्यो भन्दा पूर्वाधार विकास अहिले काम गरेको छ कि छैन? पूर्वाधार विकास समितिको मान्छे अब भोलि हामी कर्णाली राजमार्ग हेर्न जान्छौँ, अब 2 दिन बिदा छ, 2 दिन घरमा बस्ने कि अब पूर्वाधार हेर्न जाने, त्यसलाई चाँडो बना भन्ने, सहजीकरण गर्ने, आफूलाई भएको ज्ञान दिने, के गर्ने?
भनेको मान्यज्यू, अब नेपालीको आय स्तर अलिक बलियो भएको रहेछ, हेलिकप्टर समेत किन्न सक्ने भइसक्यौँ।
होइन, भोलि त कसैले त किन्ला नि त, अनि त्यसको त बरु स्रोत देखा भन्न त पाइयो हो, तर नचढ भन्न त पाइएन नि त, होइन?
अनि आफ्नो गाडीमा पनि सरकारी तेल भर्नुहुन्छ नि त, टन्नै
किन सरकारी तेल भर्नु? मसँग आफ्नै पैसा छँदैछ तेल भर्नलाई, किन सरकारी तेल भर्नु?
भर्नु भएको छ, पेट्रोल पम्पले भन्छन्।
कहाँ भरेको छ? त लिएर आउँथ्यो पेट्रोल पम्प। नचाहिने नचाहिने कुरा गर्ने, हावा कुरो त गर्नु भएन नि यार पत्रकारहरूले पनि।
वर्षौँदेखि बीपी राजमार्ग पुनर्निर्माणको कुरा चाहिँ पटक पटक अलपत्र पर्दै आएको छ। तपाईँ त्यही क्षेत्रको सांसद पनि, यो चाहिँ कस्तो के भएर रहेछ यो बीपी राजमार्ग पुनर्निर्माण? अब अहिले जाइकाको उसमा आजबाट सुरु पनि गरियो क्या हो, कहिलेसम्म यो पुनर्निर्माण सम्पन्न हुन्छ, के छ अवस्था?
अब बीपी राजमार्ग चाहिँ अहिले करिबन यो नेपाल थोकदेखि भकुण्डे बेसीसम्म यो 30 किलोमिटर जति यो 2 लेनको बन्दैछ होइन। अब यो रोसी खोलाले बगाएर पनि त्यसलाई पनि पुनर्निर्माण गर्नु परेको छ र यसलाई अलिकति चौडा पनि पार्ने काम भइरहेको छ होइन। र अहिले तपाईँको चाहिँ 84 सालको असारसम्म चाहिँ त्यसको म्याद छ भने चाहिँ अझ एक वर्षभन्दा बढी त्यसको म्याद छ। तर अहिले हामीले चाहिँ के भनेको छौँ भन्दा सडक विभागलाई यो ट्र्याकमा हिँडौ, अब डाइभर्सन चाहिँ बन्द गर, किनभने अब वर्षा पनि लाग्छ, बाढी पनि आउँछ, त्यही भएर ट्र्याकमा हिँडौ भनिराखेको छौँ। र उहाँहरूले चाहिँ यो वाल लगाएर अहिले फिलिङ गरिरहनु भएको छ र उहाँहरूले अब एक महिनाभित्र चाहिँ हामी ट्र्याकमा गुडाउँछौँ भन्नुभएको छ। त्यसमा हामी घरिघरि त्यसमा फलोअप गरिराखेका छौँ, बनाउनु भनेर चाहिँ निर्देशन दिइराखेको छु। त्यसले गर्दाखेरि स्पिडअप हुन्छ, पूर्वाधार बन्छ, यो पो पोजिटिभ पक्ष हो त। साइकल लिएर किन बीपी राजमार्ग गएनस् भनेर यस्तो क्वेसन पनि पत्रकारले सोध्ने हो त?
अब हेलिकप्टर कहिले किन्ने हो तपाईँ?
त्यो भएन। हेलिकप्टर तपाईँ किन्नुहोस्, तपाईँको हेलिकप्टरमा चढौँला, मसँग चाहिँ चढ्ने त्यो क्षमता छैन, भोलि तपाईँले चढाउनु चढाउँला है।
अहिले भन्नुभएको छ नि त हेलिकप्टर किन्नुहुन्छ भनेर।
हस् ल, धन्यवाद।
प्रधानमन्त्रीज्यूको जवाफदेहिता पाइएन, संसदमा प्रधानमन्त्री भेटिएन, जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन। दुई तिहाई के का निम्ति काङ्ग्रेस एमाले नै जवाफदेही खोजेको छ भने ह्यान्डओभर गर्नुहोस् न। प्रतिपक्षले प्रश्न गरिराखेको छ, त्यसमा एकदमै फेसन छ, चलन छ। नेकपा एमालेको विरोध गर्दाखेरि, केपीओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ। सबैभन्दा पहिलो त संसदमा संसद कसरी सुचारू गर्ने, कसरी प्रभावकारी गर्ने र प्रतिपक्षले उठाएका विषयहरू जो नियमावलीसङ्गत नियमसङ्गत छ त्यसलाई सत्ताले कसरी, सत्तारूढ दलले कसरी हेर्ने भन्ने विषय प्रमुख छ। हरेक संसदको नियमावलीको विषयमा प्रतिपक्षले उठाइराखेको छ। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा संसदले अगाडि बढ्ने भन्ने विषय पनि प्रश्न खोजिराखेको छ। शून्य समय, विशेष समय, आकस्मिक समयमा संसदहरूबाट उठेका प्रश्नहरूको एक हप्ताभित्र सरकारले जवाफ दिनुपर्ने भन्ने पनि विषयहरू उठिराखेका छन् र प्रधानमन्त्रीज्यूको जवाफदेहिता पाइएन, संसदमा प्रधानमन्त्री भेटिएन र विभिन्न विषयमा जस्तै संसदले उठाएका गृह मन्त्रालयका र अन्य प्रधानमन्त्रीसँग रहेको मन्त्रालयको विषयमा जवाफ, प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको विषय र प्रधानमन्त्री स्वयंले संसदमा अनिवार्य उपस्थित भएर दिनुपर्ने विषयहरूमा पटक पटक प्रश्न उठाएको छ। एकातिर प्रधानमन्त्रीज्यू जवाफदेही नहुने, अर्कोतर्फ सत्तारूढ दलले पनि वातावरण बनाउन नखोज्ने अवस्था देखिएको छ। त्यत्तिकै विषयमा त्यस्तै प्रश्नहरू छन्। प्रतिपक्षले प्रश्न गरिराखेको छ, त्यसमा एकदमै फेसन छ, चलन छ। तिमीहरूले यति वर्षसम्म गरेनौ, किन प्रश्न गर्ने? यही प्रश्नमा उत्तर छ भने किन दुई तिहाईको आवश्यक पर्यो त? दुई तिहाई के का निम्ति? जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन, दुई तिहाई के का निम्ति? काङ्ग्रेस एमाले नै जवाफदेही खोजेको छ भने ह्यान्डओभर गर्नुहोस् न त। हिजो हामीले फेरि भनेका छौँ, फेरि तपाईँलाई भन्न चाहन्छौँ, हामी कुन समयमा जवाफदेही थिएनौँ? हामीले आरोप लगाएका विषयहरूमा हामी कुन बेला चाहिँ जनतासँग भागेर हिँडेका थियौँ, संसदसँग भागेर हिँडेको थियौँ, जवाफदेही बनेको थिएनौँ त? हामीले गरेका विकास निर्माणका विषयहरू हेर्नुहोस्। आज नेकपा एमाले विकास निर्माण गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले काम गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले भ्रष्टाचार गर्यो भन्ने आरोप लागेको छैन। स्टेप डाउनका विषयहरू हेर्नुहोस्, यति धेरै गतिविधि हेर्नुहोस्। एमाले एउटा आरोप लागेको छ, त्यो हामी स्वीकार्छौँ। अलिक दम्बी घमण्डी अलिक छुच्चो भन्ने आरोप लागेको छ, त्यो स्वीकार्छौँ हामी।
अरूको नसुन्ने।
तर नेकपा एमाले अब आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपी ओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ, युटर्न हुन्छ। नेकपा एमालेको पक्षमा न्युज लेख्दा न्युज चल्ने भयो। आज नेकपा एमालेको पक्षमा न्युज बनाउँदाखेरि भाइरल हुने भयो, न्युज चल्ने भन्ने गरी हामी जनताको भावना अनुसार, जनताको चाहना अनुसार पार्टीलाई पूर्ण रूपले नयाँ गतिमा लगेर अगाडि बढ्ने गरी काम गर्नेछौँ।
यो चल्नेको कुरा गर्नुभयो कि चल्ने न्युजमै अहिले पार्टी परिवर्तन यो जुन छ नि, जुन नेतृत्व परिवर्तनको बहस चलिरहेछ, युवाहरूले अब त्यहाँ हस्तक्षेप गर्ने कि नगर्ने कि ज्यू हजुरमै जिन्दगी बिताउने के छ?
तर म जोड्छु, म त्यहाँ जोड्छु, उहाँको प्रश्नमै म जोड्न बाँकी नै छ। यी सबै विषय हुँदाहुँदै पनि अघि नै मैले भनिसकेँ, यतिका दिनसम्म गरेनौँ भन्ने मात्रै प्रश्नले, अझ 35 वर्ष कि के पनि भन्ने चलन छ, यति प्रश्नले मात्रै जवाफ हुन्छ भने राष्ट्रपालले ल्याएको दुई तिहाईको सार्थकता देखिएको छैन। त्यही कारणले राष्ट्रिय संवाद, सम्पूर्ण दलहरूको संवाद, प्रतिपक्षहरूको संवादमा सत्तारूढ दल आएर संसदलाई रचनात्मक बनाउनु पर्नेछ, व्यवस्थित बनाउनु पर्नेछ र अगाडि बढाउनु पर्नेछ। यो अझै सत्तारूढ दल रबाट त्यति धेरै पहल कदमी नभएको प्रतिपक्षले महसुस गरेको छ।
नेतृत्व परिवर्तनको विषयमा के छ?
र नेकपा एमालेको विषय ल्याउनु भयो, हामीले एउटा समिति बनाएको छौँ, समितिले रिपोर्ट दिनेछ, त्यो पछाडि कुरो गरौँला। तर तपाईँले भने जस्तो नेकपा एमाले कब्जा पनि चल्दैन, नेकपा एमालेमा अन्य पार्टीको जस्तो हुँदैन।
होइन, 35 वर्षको युवा देशको प्रधानमन्त्री छ, तपाईँहरू जस्तो युवाले अब हामी छौँ भनेर एमालेमा,
हामी व्यवस्थित नेकपा एमाले बनाउँछ, त्यो कसले बनाउँछ? हामीले बनाउने हो। हामी पनि नेकपा एमालेको नेतै हो,
तर नेतृत्वमा जाने आँट राख्नुहुन्न।
नेतृत्वमै छौँ नि, अध्यक्ष मात्रै सबै थोक होइन।
पार्टी नेतृत्व भनेको के, अध्यक्ष भनेको?
भर्खरै हामीले महाधिवेशन गरेको 5-6 महिना बितिसकेको छैन। एउटा समिति बनाएको छ भर्खर सचिवालय बैठकले, त्यसले रिपोर्ट दिन्छ र कसरी एमालेलाई अगाडि बढाउने, कसरी राम्रो हुन्छ, त्यसमा सम्पूर्ण आजसम्म योगदान गरेका नेताहरूको पनि सम्मानका साथ एमाले गर्दैन र कसैको आलोचना नेकपा एमाले गर्दैन। सबै नेतृत्वको सम्मानका साथ नव युवाहरूको पूर्ण आत्मबल बढाएर तपाईँले भने जस्तो युवा युवा पनि नेकपा एमाले हुन्छ।
भाग्नुपर्ने अवस्था थिएन। हामीले जिताउने गरेका त हामीमाथि किन त्यसरी गर्छ के? अझ त्यस्तो घटना पनि भएको थिएन। कस्तो हो भने यो चाहिँ हाम्रो बारा जिल्लाको विस्तारित बैठक थियो र विस्तारित बैठकमा चाहिँ स्पेसिफिक मान्छेहरूलाई मात्र इन्भिटेसन थियो। तर त्यहाँ चाहिँ कस्तो छ भने अब धेरै मान्छेहरू चाहिँ अब के कमिटी बन्दैछ, नयाँ अधिवेशन हुँदैछ, महाधिवेशन हुँदैछ, हामी छुट्छौँ कि भन्ने आशाले धेरै मान्छेहरू चाहिँ त्यो हलमा चाहिँ पुग्नु भएको थियो। हल पनि हामी खास 125 जनाको लागि 200 अट्ने हल चाहिँ राखेका थियौँ होइन, तर त्यहाँ चाहिँ लगभग 500को हाराहारीमा मान्छे पुग्नुभयो क्या त्यो हलमा चाहिँ। धेरै उभिनुपर्ने अवस्था थियो। त्यसैमा चाहिँ कस्तो भयो भने बेला बेलामा बत्ती पनि जाने, अहिले चाहिँ बारा जिल्लाको चाहिँ त्यो इस्यु भयो, कुर्सी पनि नपाउने र अलिकति यो सानो हामी सर्कलमा बस्दाखेरि त्यो अनुसारकै व्यवस्था गरेका थियौँ। हामीलाई लागेको थिएन कि त्यति धेरै मान्छे हुनुहुन्छ भनेर। अब हामीले चाहिँ के गर्यौँ भने मान्छे अब बसिसकेको छ, किन बाहिर निकाल्ने, आखिर उहाँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे हुनुहुन्छ होइन, जे छ त्यही ठाउँमा कुराकानी गरौँ र अधिवेशन के कसरी गर्ने भनेर तयारी गरौँ भन्ने सोचले हामी चाहिँ त्यहाँ बसेका हो होइन। अब त्यसमा चाहिँ केही असन्तुष्ट पक्षहरू हुनुहुन्थ्यो जुन रासपामा पहिलादेखि लाग्नुभएको हो, तर अस्ति चाहिँ बारा जिल्लामा चाहिँ हाम्रो जिल्ला खारिज भएको हो होइन, र साथै चाहिँ त्यहाँको सभापति जो पहिलाको जिल्ला सभापति हुनुहुन्थ्यो उहाँको साधारण सदस्यबाट पनि निलम्बन चाहिँ पर्नुभएको हो कि त्यो भएकोले गर्दाखेरि त्यसको केही विरोध चाहिँ भएको हो होइन, र त्यहाँ चाहिँ भाग्नुपर्ने अवस्था थिएन होइन।
अलिकति रङ क्लिप त राम्रै हो, तर त्यसलाई अतिरञ्जित तरिकाले हेडलाइनमा चाहिँ राखियो। के बुझौँ भने त्यो फ्रन्टमा हामी 8 जना जति बसिराखेका थियौँ, त्यसमा हाम्रो रबरजी र म चाहिँ ल एकछिन बाहिर निस्कौँ भनेर निस्किन खोज्दाखेरि अब भिडमा त कस्तो हुन्छ भने प्रहरीले हामीप्रति त प्रहरीको जवाफदेहिता छ नि, त्यतिकै त भिडमा निस्किन दिँदैन। त्यो भएर चाहिँ बाटोलाई क्लियर पार्दै हामीलाई चाहिँ निकाल्न ल जाम बाहिर भनेर निकाल्न खोजेको थियो। रबरजी निस्किने बेलामा चाहिँ होइन तपाईँ जानुहोस् त्यसो भए म त्यहीँ बस्छु भनेर पनि म त्यहीँ नै बसेको, बाहिर निस्केको पनि होइन। यदि भिडियोमा हेर्नुहुन्छ भने होइन, रबरजीको र मेरो बाहिरतिर एकछिन काम त्यहाँ हल्ला भएकोले गर्दाखेरि एकछिन छलफल गरौँ भनेर बाहिर खास निस्किन खोजिराखेको थियौँ होइन। अब त्यही भिडियोलाई हेडलाइनमा चाहिँ हाम्रै कार्यकर्ता, हाम्रो कार्यकर्ता, हामीले जिताउने कार्यकर्ता हामीमाथि किन त्यसरी गर्छ के अचम्मको हो होइन। त्यो चाहिँ अहिले स्थानीय निकायको जुन चुनाव आइराखेको छ त्यो चुनावलाई केन्द्रित गरेर अन्य पार्टीका जसले चाहिँ काठमाडौँबाट म्याक्सिमम् यस्तो हेडलाइन किन आयो भने त्यहाँ काठमाडौँको मिडिया प्रेजेन्टै थिएन के, त्यहाँबाट जे रिपोर्टिङ गरियो त्यसैको आधारमा यहाँको मिडियाले लेखिदिनु भयो। म मिडियालाई पनि के अनुरोध गर्छु भने यस्ता सेन्सिटिभ कुराहरू पनि लेख्दाखेरि, किनकि पब्लिकमा नराम्रो मेसेज जान्छ के होइन, लेख्दाखेरि कमसेकम सम्बन्धित मान्छेलाई भेरिफाई गरेर त्यो हेडिङहरू लेख्दाखेरि बेटर होला जस्तो लाग्छ मलाई,
जस्तो संस्थापक सभापतिलाई नै कारवाही गर्नुपर्ने परिस्थिति अथवा संस्थापक सभापतिलाई कारवाहीको लागि यहाँहरूले सिफारिस गर्नुपर्ने परिस्थिति चाहिँ बारा रासपाभित्र किन भयो? तपाईँहरू त्यो पछि आएर टिकट लिएर जितिहाल्नुभयो, पहिलादेखि दुःख गरेका कार्यकर्ताहरूको भावना बुझ्नु भएन भन्ने उहाँहरूको पक्ष बुझाइरह्यो।
हजुर होइन, यो के बुझौँ भने जसको लागि मानौ कि 4 जना मान्यले साइन गरेर नै जुन निवेदन दिएको छ, के राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ एकजना मात्र हो त? होइन नि, धेरैजना हो नि त त्यहाँ बारा जिल्लामा। तर एकजनाको लागि मात्र निवेदन दिँदाखेरि संस्थापक पक्ष विरुद्ध चाहिँ के अरे निवेदन दियो भनेर भाष्य निर्माण गर्नु त गलत हो नि त। कोही एकजनाले गलत गर्दाखेरि त त्यो एकजना व्यक्तिलाई सोचौँ के, संस्थापक भनेर नसोचौँ जस्तो लाग्छ मलाई। र उहाँको बारेमा यदि कुरा गर्ने हो भने त पहिला पनि 3-3 चोटि गएर हिस्ट्री हेर्नुहोस् होइन, चोटि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरिसक्नु भएको छ उहाँको विभिन्न गल्तीले गर्दाखेरि। त्यसैले हामीसँग पनि, मसँग मात्र होइन र चारैजना माननीयजीको एउटै एक्सपिरियन्स भएकोले गर्दाखेरि यदि बारा जिल्लालाई अझै बेटर बनाउनु छ र संस्थापक पक्षका अरू जो के अरे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका के अरे नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि बेटर पोजिसनिङ गर्नको लागि र ट्रस्ट बिल्ड गर्नको लागि केही यदि खराब नेतृत्वकर्ता हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले सिफारिस गरेको हो यहाँ अनुशासनमा। अनुशासनले जे भन्छौँ त्यही त मान्दैन नि त, उहाँले पनि त्यो छानबिन गरेर त्यो अनुसारको निर्णय गर्नुभयो। त्यसमा हाम्रो भूमिका भनेको हामीले जे कुरो फिल गर्यो त्यो कुरो अनुशासनलाई रिपोर्ट मात्र गरेको हो, त्यो बाहेक के कारवाही गर्ने कि नगर्ने त्यसको डिसिजन भनेको अनुशासन विभाग हो।
अब बारा जिल्लाको सङ्गठन निर्माण नेतृत्वदेखि लिएर अधिवेशन पनि स्थगित भयो जिल्लाको, यो सबै प्रक्रियाहरू चाहिँ कसरी अगाडि बढ्छ?
होइन, स्थगित भएकै होइन, स्थगित भएको होइन।
यहाँहरूको
आज तपाईँको प्रत्येक वाडामा आज 12 गते प्रत्येक वडामा चाहिँ वडा गठन हुँदैछ र 15 गते चाहिँ वडा अधिवेशन हुँदैछ, 17 गते नगर अधिवेशन हुँदैछ र जिल्ला अधिवेशन जसरी तोकिएको समय छ त्यही अनुसारले हुँदैछ। त्यस्तो केही पनि फरक परेको छैन,
बाहिर जे देखिएको छ, जे विवाद हामीले देख्यौँ त्यो चाहिँ होइन।
त्यो हुँदै होइन कि। त्यही भनेको यो कुरो चाहिँ कस्तो भइदियो भने त्यहाँबाट कोही मान्छेसँग लिङ्क होला तपाईँहरूसँग, एउटा क्लिप पठाइदियो अनि टाइटल क्लिप र त्यही टाइटलमा चाहिँ ठ्याकठ्याक्कै लेखिदिँदाखेरि चाहिँ रङ मेसेज चाहिँ गयो होइन। म एकदमै अनुरोध पनि गर्छु कि हामी मिडिया हो नि त, हामीले केही काम गर्दाखेरि बोल्दाखेरि यदि त्यो हावादारी कुरा भयो भने त हामीप्रतिको पनि त ट्रस्ट बिग्रिन्छ नि त। हाम्रो मिडियाहरू पनि सेन्सिटिभ नै हुनुहुन्छ, उहाँहरू त झन् हामीले बाटोमा लानको लागि पनि एउटा प्रतिपक्षको र साथै राम्रो काम गर्दाखेरि एउटा पक्षको पनि भूमिकामा निर्वाह गर्नुपर्ने होइन। तर त्यो कुराहरू भेरिफाई गरेर मात्र चाहिँ तपाईँहरूले मेसेजिङ तनाव चाहिँ हुँदैन र सबभन्दा बढी हामीलाई चाहिँ त्यस्तो तनाव हुँदैन। त्यो भएर चाहिँ अनुरोध पनि गर्छु यस्ता केही कुराहरू न्युजहरू जुन सेन्सिटिभ न्युजहरू हुन्छ मलाई लाग्छ सम्बन्धित पक्षसँग भेरिफाई गरेर यदि पब्लिस गर्नुभयो भने त्यसले राम्रो मेसेजिङ जान्छ र मिडियाप्रतिको जुन ट्रस्ट छ जान्छ।
अब हामी बजेट निर्माणको क्रममा छौँ, एक दुई दिनमा बजेट सार्वजनिक हुँदैछ आगामी आर्थिक वर्ष। रासपालाई मधेसका जनताले चाहिँ एकहोरो भोट दिएर पठाउनु भएको छ। प्राविधिक रूपमा पनि सिट सङ्ख्यामा सबै हिसाबबाट मतको हिसाबले रासपाले मधेसमा अब्बल प्रदर्शन गर्यो, जबकि साङ्गठनिक रूपमा कमजोर छ भनेर पनि।
हो,
अब यो पटकको बजेटमा रासपाले मधेसलाई चाहिँ कस्तो उपहार दिँदैछ? किनकि मानव विकास सूचकाङ्कदेखि लिएर सबै सूचकाङ्कमा मधेस प्रदेश लगातार पछाडि परिरहेको छ।
हजुर हजुर।
यो पटक विशेष के हुन्छ प्याकेज?
यसो यसमा चाहिँ जहिले पनि मेरो कुरा पनि त्यही हो र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि त्यही नै हो कि अबको बजेट हामी चाहिँ मधेस या कर्णाली सुदूरपश्चिम भनेर होइन कि त्यो ठाउँको ह्युमन डेभलपमेन्ट इन्डेक्स के छ, त्यो ठाउँको तपाईँको जनसङ्ख्याको आधार कस्तो छ, त्यो ठाउँको भौगोलिक अवस्था कस्तो छ, त्यहाँ चाहिँ गरिबी लगायतका यो जुन विभिन्न ह्युमन डेभलपमेन्ट लिट्रेसी रेट या अरू हेल्थका इन्डेक्सहरू के कस्तो छ, त्यसको आधारमा हामी बजेट निर्माणको प्रक्रियालाई अगाडि बढाएका छौँ। र साथै साथै हामीले के पनि गरेका छौँ भने जति रुग्ण प्रोजेक्टहरू छन्, क्रोनिक प्रोजेक्टहरू छ, त्यो क्रोनिक प्रोजेक्टलाई अझै यो पालि बजेट दिएर त्यसलाई 100% कम्प्लिसन गर्नुपर्छ। र योभन्दा अघिल्लो सरकारको जुन लाइबिलिटीहरू जुन छ, जुन चाहिँ मानौ कि 2 लाखको काम छ तर 2 करोडको टेन्डर गरेर सरकारलाई चाहिँ एउटा धेरै नै नेगेटिभ लाइबिलिटी चाहिँ क्रिएट गरिएको छ र त्यसको अपनत्व यो सरकारले लिएको कारणले गर्दाखेरि सोचे अनुसारको डेभलपमेन्ट बजेट नयाँ कामभन्दा पनि त्यो लाइबिलिटीलाई सेटलमेन्ट गर्नको लागि र पुराना रुग्ण प्रोजेक्टहरूको लागि चाहिँ त्यसै सरकारले एउटा नीति बनाएको छ। र सरकारले कस्तो गरेको छ भने एकीकृत तरिकाले यो सानो सानो प्रोजेक्ट भन्दा पनि एकीकृत तरिकाले त्यो ठाउँको ओभरअल विकास कसरी गर्न सकिन्छ, प्रत्येक मन्त्रालयलाई कसरी इन्टरलिङ्क गर्न सकिन्छ, त्यो हिसाबले काम गर्दाखेरि मधेस अहिले human development index, population density र साथै अहिलेको अस्ति भर्खर 2-3 दिन अगाडि जुन आर्थिक वृद्धिका जुन मधेस एकदमै कर्णालीभन्दा पनि पछिडिएको जुन देखाइयो नि होइन, त्यो हिसाबले सरकार यसलाई एकदम गम्भीरताको साथ लिएको छ र मधेसको लागि राम्रै प्याकेज आउँछ भन्ने कुरो म आफै विश्वास गरेको छु र मलाई लाग्छ यो विश्वास चाहिँ अहिलेको सरकारले पुरा गर्नुहुन्छ।
हवस्, धन्यवाद यहाँलाई।
हस्, thank you very much.
संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो। संसद प्रतिपक्षीको भइरहँदा प्रतिपक्षीले अधिकतम रूपमा यो संसदको उपयोग गर्नुपर्छ, त्यो एउटा मान्यता छ। दोस्रो कुरा भनेको के हो भने संसदमा प्रतिपक्षीले आफ्ना मागहरू राखिरहँदाखेरि त्यसलाई काउन्टर पार्टको रूपमा सत्तापक्ष जुवारी खेल्न मिल्दैन कि, किनभने प्रतिपक्षीले हो जति सकिन्छ त्यति जनताको पक्षमा, राष्ट्रको पक्षमा संसदका अभिव्यक्ति मार्फत जनतालाई सूचित गर्ने हो। त्यसैले आज संसदमा जुन खालको बहस चलिरहेछ त्यो स्वाभाविक बहस हो भन्ने मलाई लाग्छ। हामी नीति कार्यक्रमबाट सुरु भएको विषय हो। नीति कार्यक्रम भनेको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले गरिरहँदा मुख्य दायित्व उहाँको हो भनेर हामीले सुरु गरेका हो। र पछिल्लो विरोध भनेको हाम्रो नियमावलीले प्रष्टै भन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले महिनाको एकपटक संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यो महिनाको पहिलो हप्ताको अन्तिम दिनसम्म पनि नआइपुगेपछि हामीले जुन खालको ध्यान आकर्षण गऱ्यौँ, विरोध गऱ्यौँ, यो हाम्रो अधिकारभित्र कानुनले दिएको अधिकारलाई प्रयोग गरेर गएको कुरा कुनै पनि सत्तापक्षसँग जुवारी खेल्न खोजेका कुरा पनि होइन, सत्तापक्षसित जुझ्नुपर्छ भनेर जुझ्न खोजेका पनि होइन। हामीलाई नियमावलीले दिएको अधिकार प्रयोग गरेर वास्तवमा हामीले स्थापित गर्न खोजेको कुरा के हो भने हामीमा लोकतान्त्रिक संस्कार हुन पर्यो। राजनीतिक दलहरूमा, राजनीतिक दलका नेताहरूमा राजनीतिक संस्कार एउटा हुन पर्यो। दोस्रो कुरा हाम्रो राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक उत्तरदायित्व पनि हुनु पर्यो। राजनीतिक दलको हैसियतले निर्वाचित भएर आइसकेपछि संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो भनेको राजनीतिक उत्तरदायित्वको प्रश्न पनि हो। त्यसैले लोकतान्त्रिक संस्कार, राजनीतिक उत्तरदायित्व स्थापित गर्ने कुरा हाम्रो मुख्य कुरा हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ भन्ने राख्दै अब त्यो चिज त हामीले सधैँ गर्ने त भनेकै छैन नि। विरोध भनेको प्रधानमन्त्री आउनु भएन भने सधैँ नारा लाउने भनेको छ र हामीले भनेको छ। जुन दिन कानुनले अनिवार्य गरेको छ त्यो दिनका निम्ति मात्रै हामीले कुरा गरेका हो। पछि उहाँ आउनुहुन्छ कि आउनुहुन्न त उहाँको कुरा हो, तर हाम्रो सरकारको कुरा जुन दिन आउनुपर्छ भनेर व्यवस्था गरेका छौँ त्यो दिन आउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ। हाम्रा कुरा सुन्ने भनेको जनताको कुरा सुन्ने हो। जनताको कुरा भेन्टिलेट हुने संसदमा कहाँ मार्फत हो, सरकारमा को मार्फत हो भन्दा जनप्रतिनिधि सांसदहरू मार्फतै हो। त्यसैले के रहेछ, जनआवाज के रहेछ भन्ने बुझ्नको निम्ति पनि उहाँ आउनुपर्छ भने हो। उहाँ आउनुहुन्न, आउनुहुन्छ आउनुहुन्न हामीलाई थाहा छैन। जुन चिज कानुनले, संविधानले वा नियमावलीले यो फल्नाले गर्नुपर्छ भनेर जे किटान गरेको चिज छ त्यो चिज हामी उठाइरहन्छौँ, हामी सकिन परे पनि उठाइरहन्छौँ। तर फेरि सधैँ जान्छ त त्यो सधैँ होइन। ऐपछि ध्यान आकर्षणको रूपमा त्यो दिनमा नआएदेखि आन्दोलनको रूपमा जान्छ, सङ्घर्षको रूपमा जान्छ। अब अहिले संसद त हामीले बन्द गरेका छैन, अस्ति पो हामीले किन नभएको भनेर कुरा उठायौँ। अब आज चलिरहेछ, भोलि चल्छ, पर्सि चल्छ। कुनै नयाँ इस्यु आयो भने हामीले विरोध गर्छौँ, नयाँ इस्यु आएन भने जुन दिन प्रधानमन्त्री आउनुपर्ने फेरि त्यो दिनसम्म पनि आउनु भने त्यो दिन पनि हामीले सङ्घर्ष गर्छौँ।